आउँछ मलाई त, आफ्नो छोराहरू जस्तै छ। रविलाई त भनौँ न भनिरहेछौँ हामीले, आशीर्वाद छ, छिटो राम्रो होस्,
रोग ब्याग नलागोस्, उसले आँटेको काम गर्न पाओस्, छिटोभन्दा छिटो। ल
शत्रु चाहिँ पन्थीहरू जाओस्, अर्थ भन्दा नि शत्रु पाउमा बसोस्, भगवान् शिरमा हुन्। अर्थ यस्तो राम्रो राम्रो काम गर्नेलाई आउन दिएन ठाउँमा। अब जहाँ गए पनि भनौँ न हुनपुतलाई केही नलागोस्, यही आशीर्वाद हो बाबु।
एकदम एकदम रवि सरलाई सम्झेर आएँ। मैले टिकट यहीँ छ, मेरो पासपोर्ट यहीँ छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले यति हुँदा हुँदै पनि अहिले म ल हेर्नुहोस्, अहिले म कतारको लागि ल हेर्नुहोस्, अहिले म कतारको मेरो 11 बजेको फ्लाइट छ।
तपाईँ त बहुत दुःख लाग्दो कुरा गर्नुभयो।
ल हेर्नुहोस्, पासपोर्ट यो भयो, टिकट भयो, हरेक चिजहरू मैले लिएर हिँडिरहेको छु। म एयरपोर्टबाट कटिसकेपछि मात्र तपाईँहरूले पोस्ट गरिदिनु होला, मलाई चाहिँ एयरपोर्टमै पक्ड्न नि सक्छ, यो कारणले त्यो चाहिँ विचार गरेर तपाईँहरूले पोस्ट गरिदिनु होला है। भोलिका दिनमा पनि 84मा घन्टीमाया हुनेछ र 84मा चाहिँ रवि लामिछाने सरलाई हामीहरूले चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा हामीले देख्नेछौँ र राजनेताको रूपमा मानेको छु मैले, र प्रधानमन्त्रीको रूपमा भोलि अवश्य पनि देख्नेछौँ।
होइन, भोट हाल्नु आउनुहुन्छ 84मा के छ?
100% आउँछ। मेरो चाहिँ 5 दिन बिदा लिएर मेरो आफ्नो टिकटले आउँछु म, आफ्नो टिकट काटेर म आउँछु।
हजुर हजुर, रविलाई प्रतिशोध भएकै हो।
100% प्रतिशत भएको। किन भन्दाखेरि उदाउँदै गरेको पार्टीले अब यसले सिद्धाउने भयो, अब हामीहरूको केही लाग्ने भएन भनेपछिबाट पुराना दलले रवि लामिछाने सरमाथि प्रतिशोध साधेका हुन्। किन भन्दा खाइ आइपाएको छ नि त, यिनीहरूको आएको छ 50तिरबाट, टेबल तलबाट आएको छ, माथिबाट आएको छ, दायाँबाट बायाँबाट आएको छ, कसरी आएको छ त्यो त हजुरलाई पनि थाहा छ।
बालिनलाई पनि सबैलाई आशीर्वाद, बढी रविलाई
काम गर्न भन्ने जतिले आशीर्वाद
सबैलाई राम्रो होस्, सुख शान्ति गरायोस्।
गर्ने गरिदिन्छ। सबले भन हिसाब गरेर कहाँ केन्द्रमा बुझाएर विश्वमा बुझाएर रविलाई निकालेर यो रवि पार्टी एक नम्बरमा एक नम्बर हुनुपर्छ।
भनेपछि रविलाई छुटाउनको लागि आउनुभयो तपाईँ?
हो, रविलाई छुट्याउन भोट हाल्ने मजाले, पहिला पनि हालिहाल्छु, पहिला पनि हाले होला, ए कसम हालेर नै आयो, पहिले पनि हालेर ल।
भोट हाल्ने पक्का? पक्का हाल्ने? कसम हाल्ने हो ल?
कसम भन्नै पर्दैन, सही गरेर आइसक्यौँ हामीले के को।
खै त सही गरिसक्नुभयो?
एमालेको छोडेर घन्टीमा आयौँ है,
ए एमालेलाई डस्टबिनमा फाल्नु हो?
10 होइन गएको तैँ छोडिदियो उनीहरू।
म शङ्कर शर्मा, मेरो चाहिँ आज 11 बजे मेरो कतारको लागि फ्लाइट छ। अहिले यसो हेर्दाखेरि यही आउँदा आउँदै मैले राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो यो पार्टीका कार्यालय मैले देखेँ र यसमा चाहिँ हस्ताक्षर कार्यक्रम गर्नुपर्छ भन्ने मैले सोच लिएँ। किन भन्दाखेरि हाम्रो राजनेता रवि लामिछानेज्यूलाई न्याय दिनुपर्छ, अन्याय हुनुभएको छ, उहाँ अन्यायमा पर्नु भएको छ भन्ने हिसाबले चाहिँ मैले जसरी पनि यहाँ चाहिँ हस्ताक्षर गर्नुपर्छ भन्ने कारणले म अहिले यहाँ आएर हस्ताक्षर भर्खर सकेर चाहिँ म बाहिर निस्किरहेको छु।
यो पेपर सेपर पनि बोक्नु भएको छ, यो के रहेछ?
हजुर, यो पेपर बोकेको छु, उहाँले चाहिँ लेख्नु भएको रहेछ, के छ यो मैले गएर अहिले गएर पढ्छु, के छ यसमा भन्ने कुरो पढेको छैन। उहाँले पक्कै पनि राम्रो लेख्नु भएको छ। यहाँ के छ, आफ्नो देशभक्तिको लागि देशको लागि केही लेख्नु भएको छ, यो चाहिँ मैले गएर पढ्छु अहिले। र त्यसपछिबाट अब जसरी चाहिँ अहिले पार्टी, अब पुराना पार्टीहरू भनौँ न, हिजोबाट खान पल्केका पार्टीहरूले चाहिँ कसरी चाहिँ रवि लामिछानेलाई फसाएका छन् त्यो चाहिँ सबै आम जनताले बुझ्न जरुरी छ। र जति सक्दो छिटो कारागारमा जो रवि लामिछाने सर हुनुहुन्छ उहाँलाई चाहिँ जति सक्दो छिटो यो जनताको अदालतले जति सक्दो छिटो निकाल्नुपर्छ। हुन होला अब सर्वोच्चले अथवा कुनै निकायले निकाल्ला, त्यो मैले पुरै त कानुन मैले जानेको छैन के कसरी कानुन अनुसारको उहाँ निक्लिन सक्नुहुन्छ। तर त्यति पनि भएन भने जुन जनअदालत हामीहरूले चाहिँ खडा गरेको जनअदालत छ, जो हस्ताक्षर अभियान छ, त्यसबाट जसरी पनि उहाँले चाहिँ त्यो कारागारबाट उन्मुक्ति पाउनुहुन्छ र जति सक्दो छिटो हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा उहाँलाई आफ्नो चाहिँ जुन सभापतिको कुर्सीमा छिटोभन्दा छिटो हामीले देख्न पाइयोस्, मेरो यही नै कामना छ। रवि लामिछाने सरलाई यही नै कामना छ।
हजुर, झोला बोक्नु भएको छ, कता हिँड्दै हुनुहुन्छ तपाईँ?
हजुर, म झोला बोकेर चाहिँ आफ्नो चाहिँ झोला मतलब कस्तो झोला भने म झोलेवाला झोला होइन, यो जो अहिलेको अभियान चलाएका छन् त्यो झोलेवाला झोला होइन, मेरो आफ्नो विशुद्ध मेरो परिवारको लागि र पेट पाल्नको लागि मैले एउटा पासपोर्ट लिएर, पासपोर्ट यहीँ बोकेको छु मैले टिकट यहीँ छ, मेरो पासपोर्ट यहीँ छ।
होइन, पासपोर्ट यही बोक्नु भएको छ? खै देखाउनु त लु। ओहो, तपाईँ त बहुत दुःख लाग्दो कुरा गर्नुभयो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले यति हुँदा हुँदै पनि अहिले म ल हेर्नुहोस्, अहिले म कतारको लागि ल हेर्नुहोस्, अहिले म कतारको मेरो 11 बजेको फ्लाइट छ। ल हेर्नुहोस्, पासपोर्ट यो भयो, टिकट भयो, हरेक चिजहरू मैले लिएर हिँडिरहेको छु।
अलि राम्रो देखाउनुहोस् त पासपोर्ट।
ल हेर्नुहोस्, अहिले पासपोर्ट पनि मैले लिएर हिँडिरहेको
ओहो,
ल साँच्चै नै रहेछ रे, साँच्चै हो।
छु, पासपोर्ट नै बोकेर हिँडिरहेको छु अहिले मैले।
यो त अति दुःख लाग्दो कुरो हो।
किन भन्दा यो 48 वर्षको उमेरमा पनि देशमा चाहिँ आफ्नो चाहिँ कसरी हुन्छ, आफ्नो जनताहरूलाई चाहिँ अब दिनुपर्ने कामहरू दिनुपर्ने अथवा के गर्नुपर्ने त्यो नगरेको कारणले सरकार चाहिँ त्यही निदाएको सुस्ताएको हिसाबले गर्दाखेरि म यो उमेरमा पनि आफ्नो परिवारको लागि र मेरो पेट पाल्नको लागि अहिले पनि म आफ्नो कतार मरुभूमिमा 48 डिग्रीको घाममा चाहिँ अहिले म जाँदैछु। अब 11 बजे मेरो फ्लाइट छ रातिको।
तर रवि सरलाई सम्झेर आउनुभयो है।
एकदम एकदम रवि सरलाई सम्झेर आएँ र भोलिका दिनमा पनि 84मा घन्टीमाया हुनेछ र 84मा चाहिँ रवि लामिछाने सरलाई हामीहरूले चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा हामीले देख्नेछौँ र राजनेताको रूपमा मानेको छु मैले, र प्रधानमन्त्रीको रूपमा भोलि अवश्य पनि देख्नेछौँ।
होइन, भोट हाल्नु आउनुहुन्छ 84मा के छ?
100% आउँछ। मेरो चाहिँ 5 दिन बिदा लिएर मेरो आफ्नो टिकटले आउँछु म, आफ्नो टिकट काटेर म आउँछु।
हजुर, भनेपछि रविलाई प्रतिशोध भएकै हो।
100% प्रतिशत भएको। किन भन्दाखेरि उदाउँदै गरेको पार्टीले अब यसले सिद्धाउने भयो, अब हामीहरूको केही लाग्ने भएन भनेपछिबाट पुराना दलले रवि लामिछाने सरमाथि प्रतिशोध साधेका हुन्। किन भन्दा खाइ आइपाएको छ नि त, यिनीहरूको आएको छ 50तिरबाट, टेबल तलबाट आएको छ, माथिबाट आएको छ, दायाँबाट बायाँबाट आएको छ, कसरी आएको छ त्यो त हजुरलाई पनि थाहा छ कसरी आउँछ। तर यो के भन्दा म एयरपोर्टबाट कटिसकेपछि मात्र तपाईँहरूले पोस्ट गरिदिनु होला, मलाई चाहिँ एयरपोर्टमै पक्ड्न नि सक्छ, यो कारणले त्यो चाहिँ विचार गरेर तपाईँहरूले पोस्ट गरिदिनु होला है। यति भन्दै डर त हुनै पर्यो, किन भन्दा तपाईँको सानो टिकटक बनाएको भरमा चाहिँ कति दिन त कारागार गएर रमा बस्ने कि के बहिनी भन्ने हो।
भनेपछि तपाईँलाई डर पनि छ अहिले?
अब त्यो मैले त्यति त आफ्नो उता छैन टिकटकमा देखेको, त्यो भएको भएर पनि हजुरले चाहिँ विशेष गरेर त्यति गरेर भोलि चाहिँ पोस्ट गरिदिनु होला, म पुगिसक्छु, आज चाहिँ पोस्ट नगरिदिनु होला।
रमा बस्नेतलाई के सन्देश दिन चाहनुहुन्छ?
रमा बस्नेलाई ठिक गर्नुभयो, बहिनीले ठिक गर्नुभयो, किन भन्दा बोल्न पर्छ, बोल्न डराउनु हुँदैन, बोल्नुपर्छ। कसको लागि बोल्नुपर्छ? देशको लागि बोल्ने हो हामीले, मेरो आफ्नो व्यक्तिगत हिसाबले मैले बोलेको होइन, देशको लागि बोल्ने हो, डराउनु होइन, देशको लागि डराउने होइन।
हजुर, अनि बालेन शाहलाई काठमाडौँको मेयरलाई केही छ सन्देश भन्नु?
न न न, Balen Shah is best, my best, Balen Shah is best, उहाँले राम्रो गर्नुभएको छ। तर सुनिता बहिनीले चाहिँ अलिकति चाहिँ उहाँको पछि लाग्नु पनि थियो, खै किन डगमगाउनु थाहा भएन, तर सुनिता बहिनी पनि मनपर्ने चाहिँ हो है मेरो।
हजुर, अनि ओलीबालाई के छ सन्देश?
फेरि आमामामा ओली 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 बा त अब नभनौँ, अहिले फेरि झोले भन्ने बित्तिकै मलाई एयरपोर्ट प्याट्ट समात्ला गाह्रो छ है, नभनौँ है नभनौँ, ओलीवाला नभन्नु।
यो हातमा पासपोर्ट बोकेर ओलीबालाई के भन्नु है? ओलीबालाई केही नभन्ने?
हिजो त ओलीबाकै पार्टीमा हो म, ओलीबाको त कसैले केही भन्यो भने झ्याप्पै चाहिँ रिस उठ्थ्यो, ओलीबाकै केही भन्यो भने।
ए हो र, ओलीबाकै सदस्य?
म त हिजो एमाले हो, भोट हालेको सूर्यमा, योभन्दा अगाडि सूर्यमै हो, सूर्यमै भोट हालेको।
ओलीबालाई भोट हाल्नुभयो तपाईँले सूर्यमा? कति वर्ष हाल्नुभयो? हाल्नुभयो, अब हाल्नुहुन्न?
अब त के हाल्नु नि, कसमै हुँदै होइन, त्यो साथी राख्नै पर्दैन, म त बोलेँ नि, यति बोलेपछि यही हो।
कसम हाल्नुहुन्न? अब यो पासपोर्टको साँची राखेर भन्नुहोस् त तपाईँ। हो, भनेपछि पासपोर्टको कसम खाएर भन्नुभयो भनेपछि सूर्यलाई बाई बाई हो अब?
हजुर एकदम पासपोर्ट कसम खाएर हो। म सूर्य भाइ भाइ एकदम घन्टीमा।
रुखलाई
रुख त मैले अहिलेसम्म हालेकै छैन, त्यो चाहिँ साथीहरूले सुन्यो भने गाली गर्नुहुन्छ, त्यो नभन्नु होला है।
हालेको छैन। अनि हँसे हतौडालाई?
हँसी अथवा त पहिला त माओवादी हो म, छोडेँ माओवादी, छोडेँ एमाले छोडेँ, अहिले चाहिँ जय घन्टी।
अनि अब चाहिँ फेरि तपाईँ पनि चार्दै चार्दै हिँडे जस्तो भयो नि त, घरि माओवादी घरि चाहिँ नि।
होइन चार्ने होइन, राम्रो चार्ने हो, गलतलाई कहिले पनि अँगाल्ने होइन, बुझ्नुभयो नि। रवि लामिछाने राम्रो छ, मैले पक्रेँ, हिजोको चाहिँ गलत थियो, मैले पक्रिनँ।
हजुर, रवि लामिछाने किन राम्रो ठ्याक्कै भन्नुहोस् त तपाईँले।
राम्रो किन भन्दाखेरि उदाउँदै गरेको पार्टी हो, राम्रो पार्टी हो, उसले कति उद्धार गर्यो, कति के गर्यो, कति भ्रष्टाचारको लागि बाहिर फाइल अहिले जुन हङ्गामा भइरहेछ नि उतिर संसदतिर, कसले गर्दा?
हो,
रवि लामिछानेले होइन, अरू कोही बोलेको थियो अनि निदाएर खैनी माडेर बस्थे, हामीले देखाएको छैनौँ, देखाएको छ भने त लाटो होइन नि, हामी पनि अलिकति त यसो बाहिरबाट नि हेर्छौँ, सर्वे गरिन्छ कि हामीले पनि।
हो, हो। अब सारा नेपाली जनता जो चाहिँ नि अहिले चाहिँ नि मासु भातमा बिके भन्ने छ, उहाँहरूलाई तपाईँको सन्देश के भन्नु?
विशेष गरी मासु भातमा बिके खानुहोस्, स्वाम्मा खानुहोस्, तर भोट ड्याम ड्याम घन्टीमा हान्ने, ड्यामका ड्याम घन्टीमा मासु भात खानुहोस्, केही हुन्न दिन्छन् भने खाने हो, तर चाहिँ दिमाग लाउनुहोस् है।
हानिहाल्ने ड्यामका ड्याम
अब चाहिँ
भनेपछि तपाईँ अब बाँचुन्जेल घन्टीमै भोट हाल्ने?
यहाँ छोडिन्छ त हामीले छोडिन्छ, तर यसो है बाँचिन्छ घन्टीमा होइन, रवि लामिछानेले पनि राम्रो गर्नु पऱ्यो, उहाँले पनि राम्रो गर्नु पऱ्यो।
हो।
भोलि बिहान उहाँ पनि यस्तै यस्तै हुँदै गयो भने फेरि उहाँलाई पनि बाई बाई हो। फेरि
अनि देश चाहिँ किन बिग्रो त तपाईँ ठ्याक्कै भन्नुहोस् त। धेरै तपाईँ त पढेको मान्छे, पढेको मान्छे।
देश त बिग्रियो, यस्तो यस्तो देश बिग्रिने कारण के छ भन्दाखेरि अब एउटा सिस्टम हुन्छ, चल्छ। जब रेलको लिकबाट चाहिँ रेल फुत्किन्छ नि, त्यसपछिबाट एक्सिडेन्ट हुन्छ क्या। रेलको लिक भनेको भ्रष्टाचार हो, भ्रष्टाचार जब हुन्न नि त्यसपछिबाट भ्रष्टाचार कहाँबाट हुन्छ? सुरुबाटै हुन्छ। त्यो सुरुबाट हटाउनु पऱ्यो भ्रष्टाचारहरू। जस्तै कुनै पनि कार्यालय जानु पऱ्यो भने म आफै दिन्छु, छिटो गरिदिनु पर्ने हजुर, त्यो बानी हटाउनु पऱ्यो।
हजुर।
सिस्टममा बस्नु पर्यो।
सिस्टममा भएन, जब सिस्टम बस्छ नि, कतार साउदी दुबई हेर्नुहोस् कति सिस्टम छ, त्यहीँ थुक्न डर लाग्छ यसो थुक्यो भने, तर यहाँ म यहीँ पनि थुकिदिन्छु।
हो,
किन भन्दाखेरि सिस्टम हो क्या, सिस्टमले देश चल्ने हो।
यो कुरा
अनि आमा बुवालाई, तपाईँको परिवार छोराछोरी होला, उहाँहरूलाई के सन्देश दिनुहुन्छ अब जाँदै गर्दा?
उहाँहरूले पनि यही हो। अब मैले त अब आफूले पहिला के कसो हो, अब चाहिँ अब म राम्रोसित सकुशल जान्छु, काम गर्छु, मैले दुःख गर्छु, मेहनत गर्छु, मेहनतको झोला बोकेको छु।
हो।
हजुरहरू राम्रोसित नेपाल बस्नुहोस्, राम्रोसित गर्नुहोस्, दुःख मैले गरेको छु, हजुरले यति दुःख गर्नुहोस्, तर आफ्नो कुन खालको दुःख गर्नुहोस् भनेपछि त्यही अब हिसाब किताब गरेर दुःख गर्नुहोस्, धेरै दुःख नगर्नुहोस्, काम गर्नु पऱ्यो, घर परिवार काम गर्नु पऱ्यो, त्यही भन्न चाहन्छु। अरू त के भन्ने र?
अब यो बुढेसकालमा परिवारसँग मिठो मसिनो बसेर खाने बेलामा विदेश जाँदै हुनुहुन्छ तपाईँ, बाध्यता र अरू के हो?
बाध्यता रहर होइन, बाध्यता हो। किन भन्दाखेरि गरी खानुलाई त जानुहोस्, निक्लिनुहोस्, पैसा चाहियो, त्यो पैसा कहाँबाट आउँछ त?
कसरी? हो।
बसेर आउनु। नेपालमा कोही रोजगारी छैन, रोजगारी दिए पो अनि त्यहाँबाट हुन्छ। रोजगारीको लागि त हामी कहाँ जानु पऱ्यो? साउदी कतार दुबई जानु पऱ्यो। अनि त्यहाँबाट 42 डिग्रीमा 45 डिग्री घाममा जानु पऱ्यो, पसिना के आउनु पऱ्यो। घरबाट के छ सन्चै छ भन्दा हजुर राम्रो छ मलाई त भन्नु पऱ्यो, तर दुःख त के छ त्यहाँ थाहा छ। त्यही हो।
कति वर्ष भयो तपाईँ बाहिर बस्नुभयो?
म 22 वर्ष, 22 वर्ष यो लास्ट हो।
22 वर्ष भयो। अब अन्तिम पटक जानुभयो?
अब योभन्दा चाहिँ अब म चाहिँ सकभर हिँड्दिनँ, किन भन्दा सुधार हुन्छ, 84मा सुधार हुन्छ, रवि लामिछाने सर आउनुहुन्छ, आएपछि म 100% जान्न। जब
त्यो रविलाई फसाउनेहरूलाई, रविको विरोधीहरूलाई के भन्नु?
विरोधीहरूलाई त भाइ तिमीहरू चाहिँ अब खुट्टा तान्दै गएर कति जान्छौ तान, तर तानिसकेको खुट्टा कुन दिन तिमीहरू फुत्त चिप्लिएर उता लगेर हिलोमा पछारिन्छौ नि, त्यस दिन तिमीहरूले थाहा पाउँछौ। अनि बल्ल थाहा हुन्छ अगाडि बढ्ने बढिरहन्छ, तान्ने तानिराख, अगाडि बढ्ने बढिरहन्छ, यति हो।
जनताले भन्दैछन् अब रविलाई पूर्ण खनेको खाडलमा आफै नेताहरू यी बुढाखाडा यी भ्रष्ट दलालहरू पुरिन्छन् भन्दैछ नि त।
पुरिन्छ पुरिन्छ, 100% पुरिन्छ। यिनीहरूले के खाडल आफूले थाहा पाएनन् कि अब मैले खनिरहेको छु, अब रविलाई पुर्छु। रविलाई पुर्ने होइन, यहाँ त छविहरू पुरिन्छ। छवि भनेको को हुन् भन्दाखेरि सूर्य, सूर्य भनेको एमाले र अरू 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 के के भनौँ, अब नभनौँ, नाम नभनौँ होइन, बुझिहाल्नु भएको छ।
हजुर। अनि बालेन शाहलाई त अब यहाँ अहिले उनै बजेटै ल्याउन दिएन, चौतर्फी घेरा।
ना ना ना, बजा आज त बालेन शाहले नि पास गर्नुभयो क्या, के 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 गरेर पास गर्नुभयो। आज मैले यसो टेलिभिजन हेरेको थिएँ उहाँले चाहिँ। अब त्यस्तो होइन, काम गर्नेलाई काम गर्न दिनुपर्छ। बालेन शाह स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँलाई काम गर्न दिनुपर्छ, त्यही हो।
हो, काम गर्नेलाई राम्रा मान्छेलाई ठाउँै छैन भन्छ यो देशमा।
ठाउँ किन छैन भन्दाखेरि चाहिँ पहिले सेटिङका हुन्छन्, सेटिङ भएपछि त यसले बिगार्छ, अब यो राम्रो आयो, यसले चाहिँ अब सिस्टममा लान थाल्यो भनेपछि के हुन्छ, कुरो बिगार्छ। अब त्यो भएपछि खान पाइएन, गोजी भर्न पाइएन, गोजी भरेपछि के हुन्छ त, मै लाउँ मै खाउँ सब सुखल सयल वा मोजमा गरौँ, यो भन्ने छ नि त कुनको कविता छ के, मै नाचु मै हाँसु अरू सब मरुन् दुर्बलहरू, त्यो चाहिँ कविता छ, त्यो कविता अनुसारको होइन, त्यही हो।
हो। अब रवि दाईलाई यो पानी मुसलधारे पानी नि पऱ्यो। रवि दाईलाई
रवि लामिछाने सरलाई के भन्छ भने मेरोबाट नमस्कार छ सरलाई, एकदम सर हामीहरूले हस्ताक्षर कार्यक्रम गरिरहेछौँ, हजुर छिटोभन्दा छिटो यो कारागारबाट अरू उन्मुक्ति पाउनुहुनेछ, हजुरलाई पक्कै पनि न्याय मिल्नेछ।
वाएर चाहिँ लिनु पर्दैन, दिनु पर्दैन। यी बुढा बुढा नेताले हाँसी मुखले राज्य सुम्पिए पनि हुन्छ, हाँसी मुखले।
छाता बोकेर चिरिच्याट्ट दौरा सुरुवालमा सजिएर उहाँको कार्यालयमा आउनुभयो, किन आउनुभयो भन्नुहोस् त? ठ्याक्कै यहाँ चाहिँ उहाँ प्रतिशोध साध्यो भनेका छन्।
यो प्रतिशोध साधेको होइन भनेर अरूले भने चाहिँ प्रतिशोध खास गरी साधेको हो भन्न हामी आयो, सही हिसाब गरेर आयौँ, साधेकै हो, यस्तो गर्नै पर्दैन नि।
साधेकै हो? कसरी साध्यो? पक्का हो?
कति पार्टी छ नि नेपालमा, पार्टी कति छ? उयो हाम्रो बच्चामा भनौँ जस्तो भनौँ न क ख लेख्ने पार्टी हुन्थ्यो क्या, काठको पार्टी हुन्थ्यो, त्यस्तै पार्टी यहाँ खोलिएको छ। अरूलाई चाहिँ केही गर्न नभई रविलाई यसो गर्नुपर्छ भने यो महाप्रतिशोध सोधे हुनाले, साधे हुनाले सबले भनौँ सही हिसाब गरेर कहाँ केन्द्रमा बुझाएर विश्वमा बुझाएर रविलाई निकालेर यो रवि पार्टी एक नम्बरमा एक नम्बर हुनुपर्छ।
भनेपछि रविलाई छुटाउनलाई आउनुभयो तपाईँ?
हो, रविलाई छुट्याउन भोट हाल्ने मजाले, पहिला पनि हाले हालिहाल्छ, पहिला पनि हाले होला, ए कसम हालेर नै आयो, पहिले पनि हालेर ल
भोट हाल्ने पक्का? पक्का हाल्ने? कसम हाल्ने हो ल?
कसम भन्नै पर्दैन, सही गरेर आइसक्यौँ हामीले के को
खै त सही गरिसक्नुभयो?
सही
ए
अनि ल्याब चाहिँ हानेको उनै छैन त नि।
गरिसक्यो। होइन, ऊ त अस्ति नै गरेँ, ऊ त अस्ति नै गरेँ, हो सदस्य त अस्ति नै लिएँ
देवती हान्यो भने देवती हान्ने
हो।
है, एमालेको ल्याएको थियौँ, एमालेको छोडेर घन्टीमा आयौँ है।
ए एमालेलाई डस्टबिनमा फाल्नु हो?
दसौँ होइन गएको तैँ छोडिदियो उनीहरू, अब उनीहरू गरी खानुपर्छ, हामी गरी खाने हो। अर्को कुरो के अब हाम्रो
किन छोड्नुभयो त एमाले ल भन्नु त? सूर्य त ताप चाहिन्छ भन्छन्, घाम ताप्नु परेन?
अलिकता चित बुझेन छोडियो यो भनी केलाई कुरा गर्नु होइन त, धेरै थोर गरेर के
बादल लाए जस्तो बनाएपछि के गर्ने?
चित बुझेन हामीलाई छोडिदियो, हामीले छोडिदियौँ, अब उनीहरूले छोडिदियो हुन्छ, केही फरक पर्दैन, गरी खाने।
रविलाई के आशीर्वाद छ ल भन्नु त? सभापतिले के हो?
रविलाई धेरै धेरै आशीर्वाद छ हामीले भनौँ न, ऊ निस्क्यो
आशीर्वाद पनि छ धेरै निरो,
खै
चाँडै, 2 दिनै बिरामी भएर कष्ट गरेको छ, उनीलाई रोग लागे पनि चाहिँ रोग नलागो, छिटोभन्दा छिटो काठमाडौँ ल्याओस् ल।
यस्तै हाँसेर निस्किया देख्नु पाऊँ अरूभन्दा नि, यस्तै हाँसेर सबै राम्रो चित्त बुझाओस्।
यी दिल्ली बजारमा बसेर यी कारागारमा मुद्दा खेल,
रविलाई त भनौँ न भनिरहेछौँ हामीले, कति भनेको छौँ, पछि आशीर्वाद त
के आशीर्वाद दिनुहुन्छ ल भन्नु त? ठ्याक्कै फोटो छ।
रोग ब्याग नलागोस्, उसले आँटेको काम गर्न पाओस्, छिटोभन्दा छिटो ल।
छिटो राम्रो होस्, सतुर चाहिँ पन्थीहरू जाओस्, अर्थ भन्दा नि सतुर पाउमा बसोस्, भगवान् शिरमा हुन्। अर्थ यस्तो राम्रो राम्रो काम गर्नेलाई आउन दिएन ठाउँमा। अब जहाँ गए पनि भनौँ न हुनुपुत्ला केही नलागोस्, यही आशीर्वाद हो बाबु। ल
अनि रविलाई आशीर्वाद, बालेनलाई पनि आशीर्वाद।
बालेनलाई पनि सबैलाई आशीर्वाद, बढी रविलाई
काम गर्न भन्ने जतिले आशीर्वाद
सबैलाई राम्रो होस्, सुख शान्ति गरायोस्, देशमा शान्ति ल्याउन्, अरू त भन्दा नि
गर्नेले गरिदिन्छ, हिँड्ने भन्ने कुरो समाइ
हजुर।
जे होस् भन्ने राम्रो भएको छ, राम्रो गरेर चाहिँ यस्तै हाँसेकै।
अनि त्यो विरोध गर्ने खुट्टा तान्नेहरूलाई, जेल हाल्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
अब जेल हाल्नेहरूलाई त के भन्नु बाबु, तिनीहरूलाई नै जेल हाल्ने हो, हाम्रो जेल हालेको मान्छेलाई निकालेपछि तिनीहरूलाई राख्ने,
त्यही खाडलमा उनीहरूलाई पुर्ने?
तिनीहरूलाई भन्दा नि बढी गर्नुपर्ने। रविलाई त भनौँ सबैजना लाग्यो, यस्तो दुःख दिएर नखानु पाउनु नलाउनु पाउनु भने जस्तो केहीको व्यवस्था नगर्दा नि यस्तो पनि दुःख दियो। ल राम्रो व्यवस्था गरून् बाबु, म त केही भन्नु सक्दिनँ, मलाई त दुःख आउँछ, मलाई दुःख लाग्छ,
ए आँसु नै आउँछ तपाईँलाई है?
आउँछ आउँछ मलाई त, आफ्नो छोराहरू जस्तै छ, अनि के चित्त दुख्छ नि त।
होइन बेर भयो।
हजुर।
ल त बाबु, ल ल ल नमस्कार है, नमस्कार, ल राम्रो होस्।
ल ल ल ल, राम्रो होस्, राम्रो। कति वर्ष पुग्नुभयो?
70।
70 वर्ष पुग्नुभयो?
हजुर,
अब बाजा अनि किन हतार गर्नुभयो त? आमा यहाँ बोलिराख्नु भएको छ,
होइन बाबुले जान्ला, बाबुले
सानो नाति छ स्कुलमा।
बाबुजी लानुभयो?
नातिले जान्ला।
ए ल ल ल।
म यहाँ आइरहन्छु, यहाँको नेताहरू म भेटिरहन्छु, आइरहन्छु फेरि गीत गाएर भने मैले यहाँ टिपेर राखेको सबैको नाउँ फेरि
घर कुन बेला
अनि होइन त्यो किताब बोकेर लानुभयो त के हो यो?
यो पढ्नु पऱ्यो नि, सर्लक्क मैले पढिसकेँ अस्ति नै, मैले त सही गरिनँ, सबै थोक छ मैले जम्मै यहाँ पढेर सक्दा कहीँ यत्रो अक्षर त जम्मै रविबारै हो।
के रहेछ त्यहाँ ल भन्नु त? अनि यी बाहरूलाई के भन्नुहुन्छ? बाहरूलाई के, तपाईँको दाईहरूलाई के भन्नुहुन्छ ल भन्नु।
को दाई?
तपाईँहरूको दाई यहाँ आउनु, यहाँ आएर भन्नु त एक शब्द।
सबै दाईहरूलाई घन्टीमा लागौँ भन्छु म सबै।
ओली बालाई, ओली बालाई पनि?
ओली बाले त छोडिदिनु पर्छ भने हाम्रो त बा होइन दाई हो। म 76 उनी भनौँ अहिले 78 कति वर्ष हो दाई हो।
दाईलाई के भन्नु?
उनीले त छोडिदिनु पर्छ, बुढो भने मैले छोडिदिने, के काम गर्दिनँ म। अब मेरो दाइले गरी खान सक्छ भनेदेखि अब त भनौँ छोरा नातिलाई छोडिदिनु पर्छ।
देउबालाई,
देउबा झन् बुढो मान्छेले के भन्नु भने बुढोले त मैले छोडिदिनु पर्छ ल,
भयो बाबु, अर्को दिन फेरि आउने पर्तनी सर्तनी सबैलाई भन्नु नि।
प्रचण्डलाई के भन्ने त?
सबै एउटै हो भने के।
बालेनलाई के भन्ने त्यसो भने ल?
एउटाले राम्रो मुखो राम्रो गर्ने भएदेखि सबैले राम्रो गर्नुहुन्थ्यो।
बालेन त भन आउनुपर्छ रविसँग, फेरि बालेन अर्को अर्को कुनको भन्नु मिलेर आउनुपर्छ, घरि गोपीमा सबै आउनुपर्छ मिलेर।
गोपी, गोपी।
ल हामी अलि आतुरमा छौँ क्या बाबुले।
ल बाई बाबु, बाई सानो
ल ल ल।
ल।
बाबु सानो छ रुन्छ।